हामी नेपाल नामक गैर सरकारी संस्थाका संयोजक तथा जेनजी अगुवा सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सचिवालय सदस्य कुमार बेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। गुरुङसँगै बालेनका सचिवालय सदस्य कुमार बेन पनि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगतिबारे चासो राखेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ थियो। यस्तै सुदनले आन्दोलनमा गएकै कारण कतिपय युवालाई प्रहरीले धरपकड गरेको, धरौटी तिर्ने रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो गरेका थिए। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकार र जेनजीबीच सम्झौता गत साता नै गर्ने भनिए पनि ढिलाइ हुँदै आएको बेला गुरुङ प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइ छ। जेनजी आन्दोलनको 3 महिना पुगिसक्दा पनि आन्दोलनरत पक्ष र सरकारबीच कुनै सम्झौता हुन सकेको छैन। मौखिक सम्झौतापछि आन्दोलनको जगमा अन्तरिम सरकार बने पनि यसले औपचारिकता पाएको छैन। यसले जेनजी आन्दोलनको अपराधीकरण बढ्दै जाने र आन्दोलनकारी युवा कालान्तरमा फस्ने डर जेनजीमा देखिन्छ। त्यसैले जतिसक्दो छिटो आन्दोलनको सम्झौतालाई टुङ्गोमा पुर्याउन जेनजी अगुवाहरू लागि परेका छन्। आन्दोलन संस्थागत गराउन सुरुमा Gen Z movement alliance, Gen Z front लगायतले सरकारलाई आफ्नो तर्फबाट छुट्टा छुट्टै म्यान्डेट मस्यौदा प्रस्ताव गरेका थिए, तर पछि सरकार पक्षले सबैलाई मिलेर आउन आह्वान गर्यो। त्यसपछि निरन्तरको संवादपछि जेनजीहरूले निचोड निकाले र आफ्नो तर्फबाट एकीकृत मस्यौदा प्रस्ताव गरे, जसमाथि हस्ताक्षर गरेर सरकारले आन्दोलनलाई औपचारिकता दिनुपर्ने माग जेनजीको छ। यसरी म्यान्डेट बुझाउनेमा Gen Z movement alliance, the council of Gen Z र जेनजी फ्रन्ट छन्, तर जेनजीहरूले बुझाएको यो मस्यौदालाई लिएर निरन्तर संवाद भए पनि निचोडमा पुग्न सकेको छैन। प्रधानमन्त्रीले गएको सोमबारभित्र सम्झौता गर्ने आश्वासन दिए पनि अहिलेसम्म यसले सोचे अनुरूप गति लिएको छैन। प्रधानमन्त्रीको तर्फबाट यसलाई अघि बढाउन निर्देशन दिए पनि कर्मचारीको तर्फबाट यसमा अड्को थापिएको गुनासो जेनजीको छ। पछिल्लो समय 10 मङ्सिरमा सरकारी पक्ष र जेनजीबीच यस विषयलाई टुङ्गोमा पुर्याउने भन्दै वार्ता बसेको थियो, तर त्यस दिनको लामो छलफलमा केही बुँदा र शब्दमा असहमति भएपछि वार्ता रोकिएको थियो। सबैभन्दा ठूलो असहमति अधिकतम परिपूरणीय अधिकार, संक्रमणकालीन न्याय र टीआरसीको विषयलाई लिएर भएको थियो। जेनजीले प्रस्ताव गरेको मस्यौदामा उल्लेख छ, पूर्ण समानुपातिक समावेशिता र अधिकतम परिपूरणीय र अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्व सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषद र आगामी दिनमा गठन हुने नेतृत्वले समेत जेनजी तथा युवाको अर्थपूर्ण सहभागिताका लागि सल्लाहकार समितिमा जेनजी तथा युवाको प्रतिनिधित्व अनिवार्य सुनिश्चित गर्ने। संक्रमणकालीन न्याय र टीआरसीको विषयमा पनि सरकारी पक्षले 2 दिनको आन्दोलनलाई टीआरसीको फ्रेममा किन राख्ने भन्दै असहमति जनाएको छलफलमा सहभागी जेनजीहरूले बताएका छन्। जेनजीको मस्यौदामा उल्लेख भए अनुसार संक्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण र मेलमिलापको प्रक्रिया अपनाउन भनिएको छ। जेनजी आन्दोलनसँग सम्बन्धित जघन्य अपराध बाहेकका अन्य मुद्दामा पक्राउ परेका थुनुवा तत्काल थुनामुक्त गर्नुपर्ने माग पनि उक्त मस्यौदामा छ। मस्यौदाको पहिलो मुख्य प्रस्ताव नै आन्दोलनका क्रममा मारिएका नागरिकलाई शहीद घोषणा गर्ने भन्ने छ। शहीद परिवार र घाइतेहरूको तत्काल राहत सुनिश्चित गर्न जेनजीका 3 समूहले भनेका छन्। दोस्रो महत्वपूर्ण प्रस्ताव भदौ 23 देखि 25 सम्म भएका घटनाको निष्पक्ष छानबिन हो। सरकारले गठन गरेको जाँचबुझ आयोगलाई शीघ्र र निष्पक्ष रूपमा काम गर्न निर्देशन दिएको छ। मानव अधिकार उल्लङ्घनमा संलग्नलाई अभियोजन गर्नुपर्ने विषय त्यसमा समेटिएको छ। सुरक्षा निकायमा देखिएका कमजोरी पहिचान गरी संस्थागत सुधार गर्नुपर्ने प्रस्ताव पनि मस्यौदामा छ। त्यस्तै भ्रष्टाचारको विरोध गर्दै सुशासनको लागि सडकमा आएका जेनजीले सार्वजनिक पदमा रहेकाहरूको जीवनशैली, आय स्रोत र सम्पत्तिको विस्तृत छानबिन गर्न भनेका छन्। भ्रष्टाचार र दलीय भागबण्डाका आधारमा हुने नियुक्ति अन्त्य गर्न कानूनी सुधार गर्नुपर्ने विषय मस्यौदामा उल्लेख छ। दलहरूले सार्वजनिक स्रोत प्रयोग गरी बनाएका प्रतिष्ठान र कोषलाई राष्ट्रियकरण गर्नुपर्ने प्रस्ताव समेत प्रस्तावित सम्झौता पत्रमा छ। मस्यौदा अनुसार अख्तियारलाई प्रत्यक्ष उजुरी लिन सक्ने संरचना बनाइनुपर्नेछ। संविधान संशोधनबारे पनि उक्त मस्यौदामा उल्लेख गरिएको छ, तर यसको लागि स्वतन्त्र र उच्च स्तरीय आयोग गठन गर्नुपर्ने प्रस्ताव छ।